दर्शकवृन्द, कान्छी र छोरीलाई एक्लै छोडेर सागर सहर जानुपर्ने बाध्यता आएको छ। सहरको घरबेटीको छोरा हुँ भनेर फोन गरेको थियो। साँच्चै त्यो घरबेटीको छोरा होला त? मलाई त विश्वास नै लागिरहेको छैन, किनकि फोन गर्ने बेलामा त्यो व्यक्तिले अलि चाल लगाएको थियो। सागरले कति बेलासम्म त विश्वास गरेका थिएनन्। सागरले उहाँको बारेमा सबै सोधेका थिए। घरबेटीको हजुरबुवाको नम्बर मसँग थियो, तर यो त नयाँ नम्बरबाट फोन आएको छ भनेर सागरले सबै सोधेका थिए। सागरले कति बेलासम्म त विश्वास गरेका थिएनन्, पछि विश्वास गरिहाल्नुभयो। सागरलाई 4 लाख कोठा भाडा आएको छ भन्दा नराम्रो लागेको थियो। गाउँमा न कमाइ न केही, कहाँबाट आउँथ्यो र पैसा? त्यही भएर सागरले केही दिनमै दिन्छु भनेर कुरा मिलाएका थिए। साँच्चीकै त्यो व्यक्ति घरबेटीको छोरा हो भनेर मलाई त विश्वास नै लागिरहेको छैन। फोन गर्ने बेलाको त्यो आँखाको चाल हेर्दा त विश्वास लागिरहेको छैन। मलाई लाग्छ त्यो व्यक्तिले सागरबाट पैसा लुट्ने प्लान बनाएका छन्। हुन त सबै गाउँलेहरू सागरको परिवारको पछि परेका छन्, नराम्रो नाना थरी कुराहरू गरेका थिए। सागर सहरमा हुँदा यता गाउँमा कान्छी र सागरको बुवाको बारेमा पनि नाना थरी कुराहरू, नराम्रो व्यवहारहरू, कान्छीलाई सागरकी फुपूले जङ्गलमा लगेर अपहरण जस्ता दुर्व्यवहारहरू गरेका थिए। यो त तपाईँहरूले देखिसक्नु भएको होला सागरको परिवारमाथि गाउँलेहरूले कस्तो व्यवहार गरेका छन् भनेर। त्यसै कारण अहिले पनि यो व्यक्तिले सागरबाट पैसा लुट्ने प्लान बनाएका हुन् कि जस्तो मेरो मनमा लागिरहेको छ। यो कुरा साँचो हो कि होइन, साँच्चीकै घरबेटीको छोरा हो कि होइन भनेर अर्को भागमा हेर्नेछौँ।